एकातर्फ मोर्चा छ, अर्कोतर्फ गठबन्धन छ। गठबन्धनको सरकारमा नेपाली कांग्रेस छ अनि कम्युनिस्टहरू मिलेकोमा कांग्रेसको मनमा चिसो पस्यो कि भन्ने परेको होला। गाली गलौजको कुरा छोडिदिनुहोस्, अरूको अपमान गर्ने कुरा बन्द गर्नुहोस्, राम्रो काम गर्नुहोस्। तपाईहरुले भ्रष्टाचार गरेको सुन्नु नपरोस्, तपाईहरुले काम नगरेर त्यतिकै कुर्सी ओगटेर बसेको सुन्नु नपरोस्। यो सरकारलाई कसैले न देशी न विदेशी कुनै शक्तिले हल्लाउन सक्दैन। यो निर्वाचन प्रणालीमा जस्तो ढङ्गले पैसाको चलखेल हुने गर्दछ, यो सबै कारणले गर्दाखेरि जहिले पनि एकता राम्रो कुरा हुन्छ, तर कसै कसैलाई यो कुरा पचेको छैन। यो पैसाको खर्चले गर्दाखेरि नेताहरू पनि भ्रष्ट हुने, निर्वाचित भएर आएका मान्छे भ्रष्ट हुने, जनतालाई पनि भ्रष्ट पार्ने उहाँहरूले केही प्रतिक्रिया पनि व्यक्त गर्नुभएको छ। आज मात्रै पनि मैले एमसीसीले जारी गरेको पुरानो वक्तव्य हेरे। हाम्रो विचार मिल्यो भने, हाम्रा धारणाहरू मिल्यो भने, हाम्रा सबै कुराहरू मिलेको खण्डमा हामीले अलग अलग रहनुपर्ने कुनै आवश्यकता छैन। जुनसुकै व्यक्तिहरूले भ्रष्टाचार गरेका छन् भने, जुनसुकै व्यक्तिले कुकर्म गरेका छन् भने, जुनसुकै व्यक्तिहरूले देशघात गरेका छन् भने मोर्चा नेपाल को कर्णाली प्रदेश स्तरीय सन्देश सभा कार्यक्रममा अध्यक्षता गर्नुहुने कमरेड, आजको यस कार्यक्रमका प्रमुख अतिथि हाम्रो मुलुकका सम्माननीय प्रधानमन्त्री, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष कर्ण पुष्पकमल दाहाल प्रचण्डज्यू, त्यसै गरी आजको कार्यक्रममा नेपाल कम्युनिस्ट पार्टीका महासचिव कर्ण विप्लव सिंह, जनता समाजवादी पार्टी नेपालका केन्द्रीय कार्यकारिणी सदस्य कर्ण प्रकाश अधिकारी, यसै गरी समाजवादी मोर्चा नेपालको केन्द्रीय सचिवालयका सदस्य सचिव कर्ण प्रमेश पोखरेल, जो नेपाल कम्युनिस्ट पार्टी समाजवादीको उपाध्यक्ष हुनुहुन्छ, हमाल प्रमेश हमाल, र मञ्चमा उपस्थित भएका प्यारा कमरेडहरू र यस कार्यक्रममा चारवटै पार्टीका केन्द्रीय नेता कमरेडहरू, माननीय मन्त्रीज्यूहरू र त्यसै गरी कर्णाली प्रदेशका जिल्ला जिल्लाबाट यहाँ आउनुभएका सबै प्यारा क्रान्तिकारी साथीहरूलाई स्वीकार गर्नुहोस् क्रान्तिकारी लाल सलामको अभिवादन। कमरेडहरू, अहिले हाम्रो बीचमा सहमति भइसकेको छ, जनता समाजवादी पार्टीले पनि कमरेडै भन्ने, प्रकाशजी त पुरानो कम्युनिस्टै हो, फरक पर्दै पर्दैन। त्यस हुनाले सबै पूर्व कम्युनिस्टहरू हुन् सबै, कोही वर्तमान कम्युनिस्ट, कोही पूर्व कम्युनिस्ट, भविष्यका पनि कम्युनिस्ट। हामीहरूले छलफल पनि गरेका छौँ, कसरी यो देशको कम्युनिस्ट आन्दोलनलाई, कसरी यो देशको समाजवादी आन्दोलनलाई एकताबद्ध भएर अगाडि बढ्ने। जहिले पनि एकता राम्रो कुरा हुन्छ, तर कसै कसैलाई यो कुरा पचेको छैन। एकताका कुरा सुनेपछि सबै खुसी हुनुपर्ने हो, किनभने हामीलाई थाहा छ एउटा औँलाभन्दा मुठी शक्तिशाली हुन्छ र हामीले हाम्रो देशमा देखेका छौँ। पुष्पलालले घोषणा गर्नुभएको थियो, यो देशमा पञ्चायती निरङ्कुश शासनलाई फाल्नु छ भने देशका महत्त्वपूर्ण शक्तिहरू कम्युनिस्टहरू र लोकतान्त्रिक शक्तिको रूपमा रहेको कांग्रेस मिल्नुपर्छ। जबसम्म मिलेनन् पञ्चायतलाई ढाल्न सकेनौँ। जुन दिन हामी मिल्यौँ पञ्चायतलाई ढाल्यौँ। त्यही कुरा सही देखियो 62-63 को जनक्रान्तिको बेलामा। त्यतिखेर मुख्यतः तीनटा शक्तिहरू मिले। एकातर्फ कम्युनिस्ट पार्टीका विभिन्न घटकहरू, ती विभिन्न घटकमध्ये हामी एउटा तत्कालीन समयमा नेकपा एमाले, त्यो बेलामा जनयुद्ध गरिरहेको पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी र अर्कोतर्फ नेपाली कांग्रेस, तीनटा मिलिसकेपछि 250 वर्षको शाही शासनलाई, शाही वंशलाई हामीले उखेलेर फालिदियौँ। त्यसोमा हुनाले एकतामा शक्ति हुन्छ र शक्तिमा ऊर्जा हुन्छ, ऊर्जामा परिवर्तन गर्ने ताकत हुन्छ। त्यसो हुनाले यो समाजलाई परिवर्तन गर्नु छ भने यो देशमा रहेका सबै अन्याय, अत्याचार, विभेदहरूलाई अन्त्य गर्नु छ भने समाजवादी शक्तिहरू मिल्नुको विकल्प छैन। यही उद्देश्यलाई ध्यानमा राखेर हामीले निकै लामो समयदेखि छलफल गर्दै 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 आएर एउटा समाजवादी मोर्चा बनाउनु पर्छ भन्ने निष्कर्षमा पुग्यो। यो मोर्चा निर्माण गर्ने कुराको सिलसिलामा कतिपयलाई अहिले पनि भ्रम छ, एकातर्फ मोर्चा छ, अर्कोतर्फ गठबन्धन छ। गठबन्धनको सरकारमा नेपाली कांग्रेस छ अनि कम्युनिस्टहरू मिलेकोमा कांग्रेसको मनमा चिसो पस्यो कि भन्ने परेको होला। चिसो पस्या छैन। यो कम्युनिस्टहरू मिलेका खण्डमा देशलाई बलियो बनाउन सकिन्छ अनि सँगसँगै अगाडि बढ्दाखेरि धेरै काम गर्न सकिन्छ। एक्ला एक्लै कसैबाट पार लाग्दैन। हामीले जुन अहिले निर्वाचन प्रणाली अपनाएका छौँ त्यसका आफ्नै सीमाहरू छन्, त्यसका आफ्नै कमजोरीहरू छन्। त्यसो हुनाले कुनै एउटा पार्टीले सजिलै गरी बहुमत पाउन सक्ने अवस्था विद्यमान छैन। हामीले यस बारेमा पनि छलफल चलाउनु छ। यो निर्वाचन प्रणालीमा जस्तो ढङ्गले पैसाको चलखेल हुने गर्दछ, यो सबै कारणले गर्दाखेरि पैसामुखी निर्वाचनलाई हामीले कसरी बदलिने यो पनि हामीले छलफल गर्नै पर्छ। अनि यो पैसाको खर्चले गर्दाखेरि नेताहरू पनि भ्रष्ट हुने, निर्वाचित भएर आएका मान्छे भ्रष्ट हुने, जनतालाई पनि भ्रष्ट पार्ने यो ढङ्गको जुन अहिले अवस्था विद्यमान छ यसको बारेमा पनि हामीले छलफल गर्नै पर्छ। यी सबैका बावजुद पनि हामीले देखिरहेका छौँ यो निर्वाचनबाट कुनै एउटा पार्टीले बहुमत ल्याउन सकेन। त्यसो हुनाले पार्टीहरू मिल्नुको विकल्प रहेन। यस सन्दर्भमा नेपाली कांग्रेसले पनि मोर्चा बन्ने कुरा सुनेपछि चिसो होइन, कांग्रेसभित्र तातो पस्यो, तातो न्यानो हो, ढुक्क भए कि अब यो गठबन्धन टुट्दैन। हामीहरू एकताबद्ध भयौँ भने, हाम्रो शक्तिले थेग्यो भने यो सरकारलाई कसैले न देशी न विदेशी कुनै शक्तिले हल्लाउन सक्दैन। त्यसो हुनाले ढुक्क भए हुन्छ। यो सरकार कहिले ढल्ने हो भन्ने बारेमा कुनै चिन्ता छ भने त्यो चिन्ताबाट मुक्त हुनुहोस्। कसैलाई लागेको छ ढलोस् भन्ने, उनीहरूलाई त्यतिकै असिन पसिन हुन दिनुहोस्, निधारबाट खलखली पसिना आउन दिनुहोस्। हामी यो सरकार राम्रो उद्देश्यका निम्ति बनाएका छौँ, असल काम गरेर जनताको विश्वास जित्छौँ। म धन्यवाद दिन चाहन्छु हाम्रो प्रधानमन्त्रीज्यूलाई। उहाँले सरकारलाई जुन हिसाबले अगाडि बढाउने सिलसिलामा भ्रष्टाचारका विरुद्धमा अभियान चलाउनु भएको छ, आफ्नो पार्टीका हुन् या जोसुकै हुन्, जुनसुकै व्यक्तिहरूले भ्रष्टाचार गरेका छन् भने, जुनसुकै व्यक्तिले कुकर्म गरेका छन् भने, जुनसुकै व्यक्तिहरूले देशघात गरेका छन् भने त्यस्ताले छुट पाउन सक्दैन। त्यसो हुनाले हामी यो सरकारले जुन फाइल खोल्दै गइरहेको छ, भ्रष्टाचारका फाइलहरू एकपछि अर्का, आजदेखि होइन उहिलेदेखिका, ती सबै सन्दर्भमा नै उसले गहिरो गरी छानबिन गर्नुपर्छ। दोषीहरू कोही पनि नउम्किउन् र निर्दोषीहरू कोही पनि नपरुन् भन्ने मान्यताका आधारमा अगाडि बढ्नुपर्छ। यो सरकारले पनि अरू कतिपय कामहरू पनि गरिरहेको छ, तर सँगसँगै हामी देखिरहेका छौँ अझै पनि धेरै सुधार गर्नुपर्ने आवश्यकता छ र हामीले छलफल गरिरहेका छौँ के के सुधार गर्नुपर्ने छ हामीले हाम्रो देशमा।
के के विकृति विसङ्गति छन् हाम्रो देशमा, शासन प्रणालीमा कहाँ कहाँ समस्याहरू छन्, हाम्रो सामाजिक संरचनामा, सामाजिक व्यवहारमा के के समस्याहरू छन्, हाम्रा सांस्कृतिक मान्यताहरूमा कहाँ कहाँ समस्याहरू छन्, अनि आर्थिक विकासको क्षेत्रमा के के कस्ता बाधा व्यवधानहरू छन्, यी सबै विषयको बारेमा हामीले गम्भीरताका साथ अझै पनि छलफल बहस गर्नुपर्ने आवश्यकता छ। जसलाई हामीले भन्ने गरेका छौँ नेपाली विशेषताको समाजवाद। त्यो नेपाली विशेषताको समाजवाद कस्तो हुन्छ, त्यसले के के विशेषता बोकेर आएको हुन्छ, आखिरमा कसैले पनि कुनै कार्यक्रम अगाडि सार्नु पर्यो भने त्यसले समाजलाई परिवर्तन गर्न सक्नुपर्छ, त्यो कार्यक्रमले आर्थिक रूपान्तरण गर्न सक्नुपर्छ, त्यसले सांस्कृतिक रूपान्तरण गर्न सक्नुपर्छ। सामाजिक रूपान्तरण गर्न सकेन भने, सांस्कृतिक रूपान्तरण गर्न सकेन भने, आर्थिक समृद्धि हासिल हुन सकेन भने, उत्पादनमा वृद्धि भएन भने, रोजगारी उपलब्ध गराउन सकिएन भने, अर्थतन्त्रलाई आत्मनिर्भर बनाउने दिशामा अगाडि बढ्न सकिएन भने देश समाजवादको दिशामा जान सक्दैन। र समाजवादले देशभक्तिको कुरालाई पनि उठाउन चाहन्छ। देशभक्तिको भावना, हामी नेपाली हौँ भन्ने भावना, हामी कसैको पनि पराधीन कहिले पनि भएनौँ, विदेशीको दासता हामीलाई स्वीकार्य छैन, विदेशीहरूले नेपालको मामिलामा हस्तक्षेप गर्न चाहन्छन् भने त्यो हामीलाई स्वीकार्य छैन, यो हाम्रो प्रष्ट धारणा हो। त्यसो हुनाले सबै देशभक्त शक्तिहरूलाई पनि हामीले एकताबद्ध गर्नुपर्ने हुन्छ। समाजवादी शक्तिहरूलाई मात्रै होइन, सबै इमान्दार देशभक्त शक्तिहरूलाई पनि हामीले एकताबद्ध गर्न सक्नुपर्छ। वास्तवमा समाजवादले सबैलाई फाइदा गर्छ। फाइदा नहुने भनेको लुटेराहरूलाई हो, चुस्नेहरूलाई हो, दलाल नोकरशाही पुँजीपति वर्गलाई हो। त्यस हुनाले हामीले ती वर्गहरू जो अरूको रगत चुस्न चाहन्छन्, बिना मेहनतको कमाई गर्न चाहन्छन्, देशलाई लुटेर आफू समृद्ध सम्पन्न बन्न चाहन्छन्, तिनीहरूलाई बाहेक आम जनतालाई त्यसले राम्रो गर्छ। त्यसो हुनाले देशभक्त शक्तिहरूले पनि समाजवादको यो यात्रालाई समर्थन गर्नुपर्छ, समाजवादको यो अभियानलाई साथ दिनुपर्छ र समाजवादी शक्तिहरू एकताबद्ध भएर अघि बढेकोमा खुसी व्यक्त गर्नुपर्छ। यिनै उद्देश्य राखेर हामीले यो समाजवादी मोर्चा नेपाल बनाएका छौँ। यो समाजवादी मोर्चा नेपाल बनाउने सिलसिलामा हामीले धेरै पटक छलफल गरेका छौँ। सुरुमा हामीले तीनटा पार्टी मात्रै थियौँ, किनभने कसै कसैले कुरा उठाए यो सरकारमा बसेको पार्टीको गठबन्धन हो कि सरकार बाहिरको गठबन्धन हो, यसले सरकारलाई बलियो बनाउने मात्रै काम गर्छ कि जनताको पीडा वेदनालाई सम्बोधन गर्न सरकारमा पनि जाने काम गर्छ भनेर प्रश्नहरू पनि उठ्यो। हामीले सोच्यौँ, हामीले छलफल गर्यौँ, हामी यो निष्कर्षमा पुग्यौँ, हामी जनताका पार्टीहरू हौँ, जनताको विचार भावनालाई प्रस्तुत गर्ने पार्टी हौँ। त्यसमा पनि सर्वहारा, श्रमजीवी, मजदुर, किसान, निम्न पुँजीपति वर्ग र राष्ट्रिय पुँजीपतिदेखि लिएर सम्पूर्ण देशभक्त र परिवर्तनकामी जनताका हामी प्रतिनिधिहरू हौँ। यस अर्थमा हामीले सबै परिवर्तन चाहनेहरूलाई एकताबद्ध गर्नुपर्छ, सबै मोर्चामा हामी क्रियाशील हुनुपर्छ। सरकारमा पनि हामीले राम्रो नीति लिएर राम्रो काम गरेर जनताको मन र जनताको विश्वास जित्नुपर्छ। जनताको मन र विश्वास जित्यौँ भने कम्युनिस्ट पार्टीको प्रतिष्ठा बढ्छ, समाजवादी शक्तिको प्रतिष्ठा बढ्छ, यो लोकप्रिय भएर जान्छ र देशलाई सकारात्मक दिशामा लिएर जाने काममा यसले हामीलाई सहयोग पुर्याउँछ। त्यसो हुनाले हामीले एकातर्फ सरकार, चाहे केन्द्रीय सरकार होस्, सङ्घीय सरकार होस् या प्रादेशिक सरकार होस्, प्रदेशका पनि मुख्यमन्त्री लगायत सबै मन्त्रीहरूलाई, केन्द्रका पनि प्रधानमन्त्री लगायत सबै मन्त्रीहरूलाई हामी भन्न चाहन्छौँ, तपाईँहरू राम्रो काम गर्नुहोस्, राम्रो काम गरेर जनताको विश्वास जित्नुहोस्, सबैबाट तपाईँको जय जयकार होस्, सबैले तपाईँलाई हाई हाई गरून्।
तपाईहरुले भ्रष्टाचार गरेको सुन्नु नपरोस्, तपाईहरुले काम नगरेर त्यतिकै कुर्सी ओगटेर बसेको सुन्नु नपरोस्। यो हाम्रो चाहना हो, यो हाम्रो भावना हो, यो जनताको चाहना हो, यो जनताको भावना हो। त्यस हुनाले केन्द्रमा होस् या प्रदेशमा होस्, ती सबै हामीसँग जोडिएका साथीहरूले, हाम्रो गठबन्धनमा सामेल भएका साथीहरूले राम्रो काम गरेर देखाउनु पर्छ। त्यति मात्रै होइन, स्थानीय पालिकामा पनि हामी छौँ, नगरपालिकामा, गाउँपालिकामा प्रमुख छौँ, वडाध्यक्षमा, वडा सदस्यमा हामी त्यहाँ निर्वाचित भएर आएका छौँ। हामीले राम्रो काम गरेर देखाउन सक्यौँ भने, नमुना काम गरेर देखाउन सक्यौँ भने अनि अरूले वास्तवमा हामीलाई औँलो ठड्याउन सक्ने छैन। राम्रो काम गरेनौँ भने, साधन स्रोतको दुरुपयोग गर्यौँ भने, नमुना काम गरेर देखाउन सकेनौँ भने हामीलाई चुनेर पठाएको कुनै अर्थ रहने छैन, त्यो जिम्मेवारी लिएको कुनै अर्थ रहने छैन। त्यस हुनाले स्थानीय तहमा निर्वाचित भएका मेयर, उपमेयर, प्रमुख, उपप्रमुख, वडाध्यक्ष सदस्यसम्मलाई पनि म आह्वान गर्न चाहन्छु कि आफ्नो ठाउँमा राम्रो काम गर्नुहोस्, जनतासँग जोडिनुहोस्, जनताको पीर मार्का सुन्नुहोस्, जनताको पीर मार्कालाई सम्बोधन गर्नुहोस्, साधन स्रोतको राम्रो उपयोग गर्नुहोस्, दुरुपयोग गर्ने काम किमार्थ नगर्नुहोस्। यो हामीले सबैलाई आह्वान गरिरहेका छौँ। त्यस हुनाले सरकारको मोर्चामा हामी अवश्य राम्रो ढङ्गले काम गरेर देखाउँछौँ भनेर प्रतिबद्धता गरिरहेका छौँ। दोस्रो मोर्चा भनेको सदनको मोर्चा हो। सदन भनेको तपाईलाई थाहा छ, प्रतिनिधि सभा, राष्ट्रिय सभा अनि प्रदेशमा प्रदेश सभाहरू, यी ठाउँहरूमा देखिने स्थानीय तहका पनि सभाहरू, नगर सभा, गाउँ सभा, यी सबै ठाउँमा हाम्रा निर्वाचित भएका साथीहरूले सशक्त र प्रभावकारी भूमिका खेल्नुपर्छ। त्यहाँ पनि जनताको आवाज बुलन्द गर्नुपर्छ, राष्ट्रियताको आवाज बुलन्द गर्नुपर्छ, जनताको पीडा र वेदनालाई जोरदार रूपमा उठाउनुपर्छ। अन्याय, अत्याचार, थिचोमिचो, सबै किसिमका भेदभावहरू, महिला हिंसाका कामहरू अनि हाम्रो विभिन्न काममा भएका कमी कमजोरीहरू, हाम्रो शिक्षा प्रणालीमा होस्, स्वास्थ्य प्रणालीमा होस्, चाहे औद्योगिक क्षेत्रमा होस्, यी विभिन्न क्षेत्रमा विभिन्न प्रणालीहरूमा रहेका कमी कमजोरीहरूलाई त्यस ठाउँबाट उद्घाटित गर्नुपर्छ। यसरी सरकारको ध्यान पनि आकर्षित गर्ने, सबै निकायको पनि ध्यान आकर्षित गर्ने काम गर्नुपर्छ। तेस्रो मोर्चा हो सडकको मोर्चा। जनताको घर दैलोमा हामी पुग्नुपर्छ, जनताको पीडा र वेदनालाई पनि जोरदार रूपमा उठाउनुपर्छ। किनभने जनताका हामी प्रतिनिधि हौँ, जनताका हामी संरक्षक पनि हौँ, जनताका हामी विश्वासिला प्रतिनिधि भएको हुनाले पनि जनताले हामी एउटा आशा गरेका हुन्छन्। त्यस हुनाले जनताले एक्लै आफूलाई एक्लो महसुस गर्नुपर्ने अवस्था नबनाओस्। जनतालाई हाम्रा कुनै पनि नेता कार्यकर्ताले दुःख दिने, सताउने, अन्याय गर्ने, अत्याचार गर्ने काम कसैले नगरून्। सबैभन्दा पहिले हामी ध्यान दिन चाहन्छौँ, हाम्रो कार्यकर्तालाई आह्वान गर्न चाहन्छौँ। ती कार्यकर्ताहरू जनताको घर घरमा जानेछन्, यी गरिब निमुखा जनताको घरमा पुग्नेछन्, उनीहरूका समस्याहरू के छन् ती समस्याहरूलाई सम्बोधन गर्ने कुरामा ध्यान केन्द्रित गर्नेछन्। जनतालाई आफू एक्लो भएको अनुभूति नहोस्, हाम्रो पनि कुरा सुन्नेहरू, हाम्रो पीडालाई बुझ्नेहरू कम्युनिस्ट पार्टी भन्ने छ, समाजवादी मोर्चा छ भन्ने उनीहरूले हामीबाट ठुलो आशा गर्न सकुन्, विश्वास गर्न सकुन्। त्यसो हुनाले हामीले यो तिनटै मोर्चामा बसेर अगाडि बढ्नुपर्छ, जनताको प्रतिनिधि भएर भूमिका खेल्नुपर्छ भनेर तय गरेका छौँ। अहिले राष्ट्रियताका बारेमा कुराहरू उठिरहेका छन्, राष्ट्रियताको बारेमा कुरा उठिरहेको छ। ती कुराहरूमध्ये हाम्रो सिमानाका कुराहरू छन्, हाम्रो नक्साका कुराहरू छन्, त्यसै गरी विभिन्न देशसँग भएका सम्झौताका कुराहरू छन्। यी सबै कुराहरूको सन्दर्भमा हाम्रो प्रष्ट धारणा के छ भने हामी असंलग्न परराष्ट्र नीतिप्रति प्रतिबद्ध भएर जान चाहन्छौँ, सबैसँग मित्रता चाहन्छौँ, कसैसँग शत्रुता चाहँदैनौँ। तर मित्रताको नाउँमा कसैको हुकुम, कसैको आदेश, कसैको निर्देशन अनि नेपालमा अरू कसैले हकदैया गर्ने स्थितिलाई हामी स्वीकार गर्न सक्दैनौँ। नेपाल हामी नेपालीको हो, अरू कसैको यहाँ मन परी चल्न सक्दैन र नेपालको भूमिलाई हाम्रा छिमेकीहरूका विरुद्धमा प्रयोग गर्न पनि पाइँदैन। नेपाल कुनै पनि सैनिक गठबन्धनमा सामेल हुन सक्दैन, कसैको सुरक्षा छाता मुनि जान सक्दैन र नेपालको संविधानभन्दा माथि अरू कुनै कुरा नेपालमा लागू हुन सक्दैन। यही मान्यताका आधारमा हामीले एमसिसीलाई पनि हेरेका हौँ, 12 बुँदे व्याख्यात्मक घोषणालाई पनि अगाडि सारेका हौँ। अमेरिकाले यसलाई, एमसिसीले यसलाई सकारात्मक रूपमा लिनुपर्छ। उहाँहरूले केही प्रतिक्रिया पनि व्यक्त गर्नुभएको छ। आज मात्रै पनि मैले एमसिसीले जारी गरेको पुरानो वक्तव्य हेरेँ। आज मात्रै मैले अमेरिकी दूतावासले जारी गरेको उसका प्रतिक्रियाहरू पनि सुने, देखेँ र त्यसबारेमा सबै प्रश्न के हुनुपर्छ भने कि एमसिसी कुनै सैनिक विषयसँग, कुनै सुरक्षा विषयसँग जोडिनु हुँदैन, यो आइपिएसको अङ्ग हुन सक्दैन। हामीले यसलाई विशुद्ध आर्थिक सहयोगको सम्झौताको रूपमा लिएका छौँ। आर्थिक सहयोग गर्नका लागि हामी सबैलाई आह्वान गर्छौँ। त्यति मात्रै होइन, नेपालमा आएर नेपालमा उद्योग धन्दा कल कारखाना खोल्नका लागि विदेशी पुँजीहरू पनि आउँछन् भने हामी स्वागत पनि गर्न चाहन्छौँ। समाजवादी चीनले स्वागत गरेको छ, समाजवादी भियतनामले स्वागत गरेको छ, समाजवादी लाओसले स्वागत गरेको छ भने हामीले अझै आर्थिक रूपमा विपन्न भएको हाम्रो देश नेपाल, जससँग आफैमा पनि पुँजीको अहिले अभाव छ, त्यसलाई ध्यानमा राखेर हामी गर्छौँ। तर अनुचित शर्त र अनुचित सम्झौता हामीलाई स्वीकार्य छैन। यही मान्यताका साथमा अगाडि बढ्छु। म नेपाल कम्युनिस्ट पार्टी एक समाजवादीसँग जोडिएका साथीहरूलाई भन्न चाहन्छु, हाम्रो पङ्क्तिमा पनि अनेक भ्रम फैलाइएको हुन सक्दछ। कतै हाम्रो पार्टी विलिन हुने हो कि भनेर, या अरूको पछि पछि लाग्ने हो कि भनेर, अनुचित शर्त मान्ने हो कि भनेर त्यो भ्रमबाट मुक्त हुनुहोस्। हामी यो देशको कम्युनिस्ट आन्दोलनलाई माथि उठाउनका लागि हरेक किसिमका त्याग तपस्या बलिदान गर्दै आएका छौँ। यहाँ तपाईँ देख्दै हुनुहुन्छ, हामी चारटै मोर्चाका आबद्ध भएका प्रत्येक पार्टीका नेताहरूको आफ्नै क्रान्तिकारी इतिहास रहेको छ। कोही जनयुद्धका नेताको रूपमा सामाजिक परिवर्तनको संवाहक भएर सिङ्गो देशमा तरङ्ग पैदा गरेर नेपाली समाजलाई परिवर्तन गर्ने कामको अगुवाई गर्नुभएको छ। कमरेड प्रचण्ड यहीँ हुनुहुन्छ। अहिले एक जनक्रान्तिको कुरा अगाडि बढाएर युवाहरूको एउटा ठुलो पङ्क्तिलाई फेरि उहाँले उद्वेलित गर्दै अगाडि बढिरहनु भएको छ। विप्लव सिंह हुनुहुन्छ। त्यसै गरी मधेसभित्र क्रान्ति गरेर मधेसी जनसमुदायको आवाजदेखि लिएर आदिवासी जनजातिका आवाजहरू बुलन्द गर्दै अगाडि बढेका आज आइपुग्न सक्नु भएको छैन उपेन्द्र यादवजी। उहाँहरूको पार्टी जनता समाजवादी पार्टी नेपाल रहेको छ र हामी आफैले पनि त्यतिखेर रोल्पादेखि लिएर हामी गोरखपुर अनि त्यसपछि लखनऊ, लखनऊ र गोरखपुर मात्रै होइन, तपाईँलाई थाहा होला कि पश्चिम बङ्गालको हामी सिलिगुडीसम्म पुगेर अनि दिल्लीमा गएर सम्झौता गरेर त्यस्तो अप्ठ्यारो बेलामा दुईटै पार्टी एकताबद्ध भएर अनि कङ्ग्रेसलाई पनि तानेर यो देशको परिवर्तन गर्ने अभियन्ता हामीहरू हौँ। त्यस हुनाले त्यो शक्ति, त्यो ताकत, त्यो क्षमता हामीमा छ। त्यस हुनाले पनि हाम्रो एकता देखेर कतिपयको सातो गएको होला। सातो जानुपर्ने आवश्यकता छैन। हामी कसैका विरुद्धमा यो मोर्चा बनाएका होइनौँ। हामी राम्रो मिसनका लागि, राम्रो उद्देश्यका लागि, नेपाली समाजलाई अघि बढाएर लानका लागि, नेपाली जनताको जीवनलाई सुखी बनाउनका लागि यो मोर्चा बनाएका हौँ। र यसरी जति हामी मिल्यौँ, गाउँ गाउँमा त्यसले तरङ्ग पैदा गर्छ। तर एउटा कुरा म भन्न चाहन्छु कि केन्द्रमा पनि हाम्रो जस्तो समझदारी छ, प्रदेशमा पनि तपाईँहरूको राम्रो समझदारी हुनुपर्छ। एकले अर्कालाई अपमान गर्ने काम किमार्थ हुनु हुँदैन। त्यसै गरी गाउँ गाउँमा पनि त्यही हिसाबले चल्नुपर्छ, प्रदेशको सरकारमा पनि त्यस्तै व्यवहार हुनुपर्छ, पालिका पालिकामा त्यस्तै व्यवहार हुनुपर्छ। तर तपाईँहरूले राम्रो व्यवहार गर्नु भएन भने, राम्रो सहमति गर्नु भएन भने, अनि त्यही ठाउँमा अविश्वास र समझदारी भयो भने माथि हाम्रो गठबन्धनलाई, हाम्रो यो मोर्चालाई बलियो बनाएर लिएर जानको लागि गाह्रो पर्छ। त्यसो हुनाले तपाईँहरू तल तल पनि बसेर राम्ररी छलफल गर्नुहोस्।
एकले अर्काका कुरा सुन्नुहोस्, तथ्य र सत्यको आधारमा अगाडि बढ्नुहोस् र राम्रो विश्वास र समझदारी कायम गर्दै सामाजिक रूपान्तरण परिवर्तनका लागि हामी फेरि पनि एउटै ठाउँमा अगाडि बढ्ने हो। हाम्रो विचार मिल्यो भने, हाम्रा धारणाहरू मिल्यो भने, हाम्रा सबै कुराहरू मिलेको खण्डमा हामीले अलग अलग रहनुपर्ने कुनै आवश्यकता छैन। हाम्रो चाहना अलग अलग पसल थाप्नु पनि छैन, अलग अलग पसल थाप्ने होइन, सिङ्गो देशको कम्युनिस्ट पार्टीलाई एकताबद्ध गर्ने पनि हो, सिङ्गो देशमा रहेका सबै नेताहरूलाई एउटै ठाउँमा ल्याउने पनि हो। यो त सुरुवात मात्रै हो। अरू पनि आउन चाहनुहुन्छ भने हामीले ढोका बन्द गरेका छैनौँ, आउनुहोस्। तपाईँ यदि कम्युनिस्ट पार्टीका कोही साथीहरू, समाजवादी मूल्य र मान्यता बोक्नेहरू कोही साथीहरू यो मोर्चामा सामेल हुन चाहनुहुन्छ भने हामी तपाईँलाई स्वागत गर्न चाहन्छौँ। हामीले सुरु गर्यौँ, यो त यात्रा प्रारम्भ भएको छ। यस अर्थमा अब यो यात्रा सुरु भएको छ, अरूको निम्ति ढोका बन्द भएको छैन। आउनुहोस्, सङ्कीर्णता त्याग्नुहोस्, धारे हात लगाउने काम बन्द गर्नुहोस्, गाली गलौजको कुरा छोडिदिनुहोस्, अरूको अपमान गर्ने कुरा बन्द गर्नुहोस्, राम्रो काम गर्नुहोस्, राम्रो काम गर्नुहोस्, बिगार गर्ने काम केही नगर्नुहोस्, बनाउने काम गर्नुहोस्, सपार्ने काम गर्नुहोस्, जनता र देशको निम्ति प्रतिबद्ध भएर इमान्दारिताका साथ अगाडि बढ्नुहोस्। समाजवादी मोर्चाको तर्फबाट यही आह्वान समेत गर्दै तपाईँहरू सिङ्गो कर्णालीवासी जनसमुदायहरू पार्टीको क्रान्तिकारी झन्डालाई, समाजवादी मोर्चाको क्रान्तिकारी झन्डालाई बुलन्द गर्दै जनताको बीचमा जानुहोस् र जनताको पीडा र वेदनालाई सम्बोधन गर्दै उनको सेवामा समर्पित भएर जुट्नुहोस् भन्ने आह्वान गर्दै म आफ्नो भनाइ यही टुङ्ग्याउँछु। धन्यवाद। लाल सलाम।